उयो मलाई सकेको सहयोग गरिदिनुहोस् र यति नै।
तपाईँले देशप्रति देखाउनु भएको माया हैन, यसरी तपाईँ पहिलेदेखि नै श्रमदानमा जान्छु जान्छु भन्नुभएको थियो अरे, तर तपाईँलाई त्यति पाइक परेन श्रम गर्ने ठाउँ, र गएको शनिबार चाहिँ तपाईँको घर नजिकै भएको हुनाले तपाईँ जानुभयो।
हजुर हजुर। घर नजिकै भएको हुनाले गएको।
पहिलेदेखि नै तपाईँलाई श्रमदान गरौँ गरौँ लाग्थ्यो?
गरौँ।
यता फर्काउने उता फर्केर आफै जाँदो रहेछ, यता फर्काउनुहुन्छ नि, त्यतिखेर चाहिँ दुख्छ कि दुख्दैन?
हजुर, दुख्छ हल्का,
यता फर्काउँदा दुख्छ?
दुख्छ। अन्त यो हात चाहिँ सानोमा 7 वर्षसम्म चाहिँ ठिकै थियो अरे होइन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई विभिन्न अनलाइन मिडियामा। र गएको शनिबार सर्दु र पक्वाको बगरमा एकजना शारीरिक अशक्त भएको चेलीले श्रमदान गर्नुभएको थियो र श्रम गर्ने चेलीलाई चाहिँ तपाईँ दर्शकवृन्द सबैजनाले मन पराइदिनु भएको थियो। र म आज उहाँकै घरमा आएर केही कुरा भलाकुसारी गर्नेछु र उहाँ सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अस्ति सर्दु र पक्वाको दोभानमा गएर चाहिँ श्रम गर्नुभएको थियो हैन?
गरेको थिएँ।
तपाईँ एउटा चाहिँ अलिकति शारीरिक अस्वस्थताका बावजुद पनि तपाईँले एउटा देशप्रति देखाउनु भएको माया चाहिँ संसारभरि छरिएर बस्नुभएका नेपालीले मन पराइदिनु भयो। त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई खुसी नै लाग्छ त्यो देख्दाखेरि, किन खुसी नलाग्नु। आफ्नो उयो आफ्नो प्रगति देख्दा त जो पनि खुसी भइहाल्छ नि।
खुसी हुनुहुन्छ?
खुसी छु।
अनि तपाईँलाई यसरी देश बनाउनु पर्छ, देशमा चाहिँ काम गर्नुपर्छ, तपाईँले देशप्रति देखाउनु भएको माया हैन, यसरी तपाईँ पहिलेदेखि नै श्रमदानमा जान्छु जान्छु भन्नुभएको थियो अरे, तर तपाईँलाई त्यति पाइक परेन श्रम गर्ने ठाउँ, र गएको शनिबार चाहिँ तपाईँको घर नजिकै भएको हुनाले तपाईँ जानुभयो।
एकछिन ल। हजुर हजुर हजुर। घर नजिकै भएको हुनाले गएको। हजुर।
पहिलेदेखि नै तपाईँलाई श्रमदान गरौँ गरौँ लाग्थ्यो?
गरौँ गरौँ लाग्थ्यो। मैले उयो परको त्यो बिमला दिदीलाई पनि भनेको थिएँ होइन, बिमला तामाङलाई भनेको थिएँ र उहाँहरूले पनि अब तिमी सक्दैनौ अहिले नजाऊ, भिड पहरामा चढ्नुपर्छ के पर्छ भनेर भन्नुभयो।
हो,
अन्त यसपालि चाहिँ यहाँ आफ्नै गाउँमा भएको हुनाले गएको।
जानुभयो। त्यो दिन दिनभरि काम गर्नुभयो कि?
गरिनँ, एकछिन गरेँ होइन। के भन्छ, यहाँबाट 8 बजेबाट सुरु भएको त्यहाँनिर होइन, र 8 बजेबाट सुरु भएर 9-10 बजीसम्म गरेँ। अन्त 9-10 बजीसम्म सुरु गरेर आएँ घरमा। अन्त फेरि खाना खायो अरे, घरमै खाना खाएँ मैले आइकन, उहाँ खाइनँ। अन्त आएँ, अन्त त्यहाँदेखि फेरि आएर गएँ त्यहाँनिर। अन्त एकछिन पुलबाट हेरेँ होइन, पुलमाथिबाट। अन्त त्यसरी पुलमाथिबाट हेरेर फेरि एकछिन गरेँ त्यहाँनिर गएर अन्त आएको।
त्यो दिनको त्यो माहौल देख्नुभयो नि, देश बनाउनको लागि जनता जुरुक्कै उठेर मेयर हर्क साम्पाङलाई सघाइराख्नु भएको त्यो दृश्य देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई खुसी लाग्यो र म पनि अब अरूले गर्दाखेरि किन म चाहिँ गर्न सक्दिनँ र भने जस्तो लाग्यो र उयो मैले पनि उयो सघाएको अर्को साम्पाङलाई।
तपाईँलाई पहिलेदेखि नै काम गरौँ गरौँ जाउँ जाउँ लाग्थ्यो, तर तपाईँलाई चाहिँ आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि तपाईँ साथ दिइराख्नु सक्नु भएको थिएन।
लाग्थ्यो, जान पाएको थिइनँ। हजुर
अनि तपाईँको चाहिँ यो मैले हात त्यतिखेर पनि सोधेको थिएँ हैन, यो हात चाहिँ तपाईँको जन्मजात हो कि पछि आएर चाहिँ यसरी बिग्रेको हो भन्ने कुरा पनि मैले सोधेको थिएँ।
हजुर हजुर, सोध्नु भएको।
अहिले पनि प्रश्न पारिदिनुहोस् न दर्शकबिनहरूलाई।
अहिले चाहिँ अब मेरो यो हात चाहिँ सानोमा 7 वर्षसम्म चाहिँ ठिकै थियो अरे होइन, 7 वर्षदेखि यता चाहिँ बिग्रेको भनेर भन्नुहुन्थ्यो मम्मीले पनि, आमाले पनि। 7 वर्षदेखि यता चाहिँ बिग्रेको र 7 वर्षदेखि यता बिग्रिँदाखेरि अहिले अब 40 वर्ष, 40-41 वर्ष त पुगिसकेँ म होइन। र 40-41 वर्षमा नि यत्तिकै यत्तिकै नै छ यो हात चाहिँ। खुट्टा चाहिँ बनियो है, खुट्टा चाहिँ हिँड्दा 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 गरेर बनियो, तर अलिक उयो बाउडिन त बाउडिन्छ घरिघरि होइन खुट्टा, तर अलिअलि बाउडिए पनि हिँड्नु चाहिँ हुन्छ, त्यस्तो अप्ठ्यारो त हुँदैन, हात चाहिँ चल्दैन पुरा।
यतिखेर तपाईँले यो अवस्था हुँदाखेरि डाक्टरकोमा कतिचोटि जानुभयो?
डक्टरकोमा त सानोमा चाहिँ त्यो भर्खर भर्खर बिरामीले भेटाउँदा चाहिँ लगो होला होइन, मलाई पनि थाहा छैन त्यति मजाले।
लगो होला, लगो पनि भनेर भन्थ्यो होइन हाम्रो आमाले। र ऊ त्यहाँनिर लगो र उयो त्यस पछाडि चाहिँ डक्टरकोमा लगेर नै डक्टरकोमै उयो भएर सुईले बिगाऱ्यो नि त मेरो त यो हात खुट्टा। अन्त सुईले बिगारेको, अन्त त्यो जङ्गलीको बिराम थियो होइन, तर सुईले बिगाऱ्यो। अन्त त्यसो सुईले बिगारे पछाडि पछिबाट चाहिँ उयो धामी भेट्टाएर होइन, धामीलाई देखाउँदाखेरि चाहिँ ऊ त्यहाँ के भन्छ, धामीलाई देखाउँदा चाहिँ ऊ त्यो धामीले यसो भन्नुभयो क्या, धामी भन्दा पनि धमिनी बोजू हुनुहुन्थ्यो होइन, र पनि उहाँले चाहिँ यसो भन्नुभयो, ऊ त्यहाँ तपाईँको यो नानीको उयो चाहिँ जङ्गलीले भेटेको थियो, किन डक्टरकोमा लानुभयो? डक्टरकोमा लाँदाखेरि चाहिँ अब डक्टरले सुई हानिदिइसक्नु भएको छ, त्यही भएर यो नानीको एउटा दाहिने हात र दाहिने खुट्टा चाहिँ बिग्रिन्छ, अरू चाहिँ सबै राम्रो हुन्छ, बोली पनि आउँछ र भएन हिँड्न डुल्न पनि सक्छ पछि पछि भनेर भन्नुहुन्थ्यो होइन। र त्यस्तै नै भएछ, दाहिने हात र दाहिने खुट्टा नै बिग्रियो।
पछिल्लो समयमा चाहिँ तपाईँले डाक्टरलाई देखाउनु भएको छ कि छैन?
देखाएको छैन मैले।
अहिले तपाईँलाई डाक्टरलाई देखाउँ देखाउँ लाग्छ लाग्दैन?
लाग्छ नि, लाग्नु त लागेर के गर्नु अब, आर्थिक स्थिति पनि कमजोर छ, यस्तै छ, अब के गर्नु।
तपाईँको ठ्याक्कै घरमा आउँदाखेरि तपाईँ र एकजना दिदी या बहिनी मात्रै हुनुहुन्छ।
बहिनी
घरमा चाहिँ कतिजना परिवार हुनुहुन्छ?
हामी तिनजना घरमा, दाजु छ होइन, दाजु चाहिँ उता काममा जानुभएको छ, मिस्त्री काम गर्नुहुन्छ होइन, यस्तै घर बनाउने उयो पक्की घर बनाउने काम गर्नुहुन्छ दाजु चाहिँ। अन्त भदैनी हो एकजना, अनि म त्यति नै तिनजना दाजु।
दाजुको छोरी भनेपछि बाबा आमा हुनुहुन्छ हुनुहुन्न?
बाबा आमा हुनुहुन्न, बित्नुभएको बितिसक्नु
बितिसक्नुभएको दुवैजना। भनेपछि तपाईँलाई अहिले चाहिँ तपाईँ पनि काम गर्न सक्नुहुन्न होइन?
सक्दिनँ।
अब तपाईँलाई चाहिँ तपाईँको दाजुले पालिराख्नु भएको छ।
हजुर,
दाजुले कहिलेकाहीँ यसो झर्किनु फर्किनु हुन्छ हुन्न कहिलेकाहीँ तपाईँलाई देखेर?
मलाई देखेर त हुन्न होइन, हुनुहुन्न त्यस्तो झर्किने फर्किने खालको त, तर त्यहाँ मै नै अब के के कुरामा च्याठिन्छु, रिसाउँछु, अन्त त्यही भएर चाहिँ।
भनेपछि तपाईँ नै आफूले नै दाजुलाई चाहिँ अलिकति घुर्की लडाउनुहुन्छ बहिनी भएको नाताले होइन?
हजुर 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 हजुर
कहिलेकाहीँ यसो भएन उसो भएन भन्नुहुन्छ।
हजुर।
के छ त अब तपाईँलाई अब कतै दयालु मनहरूले सहयोगी मनहरूले तपाईँलाई चाह्यो भने तपाईँसम्म सहयोग आउने बाटो चाहिँ कसरी चाहिँ खुल्ला हुन्छ होला त?
सहयोग आउने बाटो भन्दाखेरि कस्तो सहयोग त मलाई अहिले उयो के भन्छ चाहिएको नै छैन होइन, र चाहिएको भए पनि अब के गर्नु, लिन त लिन्छु नि अब सकेसम्म त, तर अब त्यस्तो यो मलाई अहिलेसम्म चाहिएको चाहिँ छैन सहयोग, अरूको सहयोग।
अब चाहिएको छ। अनि तपाईँलाई अब तपाईँले जब जुन
ए उपचारको लागि त चाहिएको छ नि, तर के गर्नु अब उपचार मेरो हुँदैन नै। अन्त अब यो सानैदेखिको 7 वर्षदेखिको अन्त 30-35 वर्ष भइसक्यो, अन्त कता हुन्छ त नि, अब हुँदैन नि।
कथम कदाचित भइहाल्यो भने
भइहाल्यो भने त गर्ने नि, अब के गर्नु त।
गर्ने, तपाईँको ठ्याक्कै तपाईँ बसेको घर चाहिँ होइन कति नम्बर र कुन टोल कसरी आउन सकिन्छ त यहाँ भनिदिनुहोस् न।
हजुर हजुर। राइजिङ मार्ग 28 नम्बर छ घर।
घर नम्बर 28 बरपिपल र हिमालय चोकको बिचमा छ होइन?
बिचमा। हजुर,
वडा नम्बर धरानको 11 नम्बर वार्डमा।
11।
अब योभन्दा अगाडि तपाईँको कतिको कष्टकर जीवन बित्यो होला त?
त्यति कष्ट भएन। अब हात खुट्टै त बिग्रियो, अन्त त्यहाँदेखि के गर्नु अब दाजुले पनि अब सके नसके भए पनि काम गरेर भए पनि ल्याउनु भएको छ होइन। र त्यो अन्त अब साथीहरूबाट त अलिअलि त भइहाल्छ नि, साथीभाइबाट त होइन, तर त्यति कष्टकर भएन घरमा चाहिँ।
भनेपछि तपाईँले गर्नु सक्ने काम चाहिँ घरमा के के हो त? खानापिना पकाउन सक्नुहुन्छ सक्नुहुन्न?
खानापिना पकाउन त सक्छु होइन, तर म पकाउँदिनँ, किनभने मैले पकाएको अब उता त्यति राम्रो हुँदैन, अन्त त्यही भएर म ऊ भदैनीलाई दिन्छु होइन खानापिना पकाउनु चाहिँ, र अरू काम त सबै गर्छु।
अरू के के गर्नुहुन्छ तपाईँले? के के ए थाल भाँडा पनि धुनुहुन्छ?
थाल भाँडा मोल्ने मोल्छु अलिअलि सानोतिनो त।
त्यो ठुल्ठुलो चाहिँ सक्दिनँ होइन, र सानोतिनो मोल्छु, थाल भाँडा मोल्छु र पानी भर्छु। अन्त यही फुलबारीहरू रोप्छु, अरू के गर्नु। अन्त अलिअलि कुखुरा पनि पालिरहेको छु,
कुखुरा पनि पाल्नु भएको छ, त्यत्तिकै बस्नु भएको छैन,
पालेको छु, बसेको छैन त्यतिकै।
सकेको काम गरिराख्नु भएको छ।
सकेको काम त गरिरहेको छु नि, के गर्नु अब गर्नै पर्छ होइन। मान्छे भएर जन्मेपछि एउटा न एउटा काम त गर्नै पर्छ। त्यसैले पनि उयो हुन्छ, फुलबारी चाहिँ म रोपेरै छोड्छु, जहीँ गए पनि म अब फुलबारी चाहिँ रोप्छु रोप्छु।
फुलहरू चाहिँ रोप्नुहुन्छ,
रोप्छु। अरू त्यो कुखुराहरू पाल्नु नसके पनि फुलहरू चाहिँ म रोप्छु रोप्छु।
फुलको सोखिन हुनुहुन्छ।
हजुर
अब तपाईँलाई होइन सबै मान्छेले मन पराइदिनु भयो विश्वबाट।
हजुर हजुर।
तपाईँले त्यो दिन ढुङ्गा पनि निकै ठुलो उचाल्नु भएको रहेछ। मैले खिच्दा चाहिँ तपाईँ सानो सानो खिच्दा उ गर्दैन नि त, तर तपाईँलाई ठुलो ढुङ्गा उचालेको बेला चाहिँ सुमन श्रेष्ठ भाइले खिच्नु भएको रहेछ। त्यो भिडियो चाहिँ अहिले संसारभरि छाइरहेछ।
ठुलो ढुङ्गा चाहिँ किन भन्दाखेरि अब अरूले सबैले खन्तीले उयो उकाउँदै थियो होइन, अन्त खन्तीले उकाउन नसकेको ठाउँमा चाहिँ मैले यस्तो गरेर तानेको थियो, त्यो उयो उठाएर राखेको होइन।
होइन, एउटा मजाले उचाल्नु नै भएको छ, एउटा चाहिँ उचाल्नु नै
एउटा
एउटा दुई तिनवटा उचालेको थिएँ ठुलो ढुङ्गा पनि।
भएको छ। तपाईँले त्यो ढुङ्गा उचाल्दा अलिकति असहज त भयो नि।
त्यस्तो मलाई केही पनि हुँदैन। यो हात त अब के मरिसकेको भन्दा पनि हुन्छ होइन, दुख्न त दुख्छ होइन, यो हातमा छुँदा ओर्दा थाहा पाउँछ सबै कुरा, तर अब त्यहाँ चाहिँ यो हात त मरिसकेको नै भन्दा पनि हुन्छ। त्यस्तो अप्ठ्यारो सप्ठ्यारो केही पनि हुँदैन मलाई।
तपाईँले तपाईँको त्यो हात घरि यता फर्काउने उता फर्केर आफै जाँदो रहेछ, यता फर्काउनुहुन्छ नि, त्यतिखेर चाहिँ दुख्छ कि दुख्दैन?
हजुर दुख्छ हल्का,
यता फर्काउँदा दुख्छ?
दुख्छ, अलिअलि दुख्छ, धेरै त दुख्दैन।
तपाईँले ठ्याक्कै थाहा पाउँदाखेरि, थाहा पाइसकेपछि तपाईँले चाहिँ मेरो हात खुट्टा यस्तो भयो भनेर थाहा पाएपछि नि फेरि पनि तपाईँले दाजुलाई डाक्टरकोमा जाउँ एकचोटि देखाऊँ न भन्ने कुरो गर्नुभयो कि भएन?
हजुर गरेको छुइनँ। दाजु त अनि कामको काममै हुनुहुन्छ, कसरी भन्नु त नि अब दाजुलाई।
एकचोटि बा ठिक हुन्छ कि देखाऊँ न भन्ने कुरा गर्नु भएन?
अह गरेको छैन अहिलेसम्म।
भनेपछि अलिकति आर्थिक स्थिति चाहिँ सबल भयो भने तपाईँलाई एकचोटि देखाउने मन छ,
हजुर हजुर।
आश त हुन्छ नि त होइन?
त हुन्छ नि, के गर्नु अब, यो हात चलिदिएदेखि के के गर्छु भन्ने सोच छ।
भनेपछि अहिलेसम्म तपाईँले डक्टरलाई थाहा पाएर डक्टरलाई नदेखाउनुको कारण चाहिँ आर्थिक स्थिति नै कमजोर भएर।
आर्थिक स्थिति नै हो। हजुर हजुर
आर्थिक स्थिति चाहिँ अलिकति सबल भयो भने देखाउन सक्नुहुन्छ।
देखाउँछु। मलाई यो बिपी क्याम्पमा पनि यो आँखा अपरेसनमा जाँदाखेरि क्या डक्टरहरूले सोध्दै हुनुहुन्थ्यो कि, के भनेर भन्दाखेरि अब यो तपाईँको हात खुट्टा यस्तै हो कि के हो, जन्म नै यस्तो हो कि के हो भनेर सोध्दै हुनुहुन्थ्यो। र मैले सबै भनिदिएँ त्यहाँनिर डक्टरहरूलाई पनि होइन।
हजुर।
र जन्म त यस्तो होइन, पछि बिग्रेको हो, जङ्गलीले बिगारेको भन्छ, तर ऊ त्यहाँ चाहिँ सेतो मसीले टोकेको भनेर यहाँ ल्याएर सुई लगाइदियो यही क्याम्पमा, अन्त बिग्रेको भनेर भनेको मैले त्यहाँ हस्पिटलमा पनि। र ऊ त्यहाँ चाहिँ तपाईँको यो नसा सम्बन्धी उयो बिराम छ, निको हुन्छ, उपचार गराउनुहुन्छ भनेर भन्नुभयो क्या डक्टरले होइन मलाई। र मैले त अब आर्थिक स्थिति थिएन आफ्नो है, अन्त त्यही भएर म त गराउँदिनँ भनेर भनिदिएँ सिधै।
भनेपछि डक्टरले चाहिँ तपाईँको यो नसा सम्बन्धी हो, उपचार गर्यो भने ठिक हुन्छ चाहिँ भन्नु भएको छ।
हजुर हजुर भन्नुभएको छ।
तर तपाईँसँग पैसा नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अलिकति तपाईँलाई आँट आएन।
हजुर हजुर त्यसै भन्नुभयो।
भनेपछि सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने होइन, र अलिकति उपचार गर्नु चाहिँ अब सकिन्छ है भन्ने भयो भने चाहिँ तपाईँ गर्नुहुन्छ।
गर्छु।
अब तपाईँसम्म अब सहयोग आउनुलाई त ब्याङ्क खाता पनि हुनु पर्यो होला, छ कि छैन ब्याङ्क?
ब्याङ्क खाता भन्दा नि मेरो चाहिँ उयो हुन्छ, भत्ता आउँछ कि, यो अपाङ्ग भत्ता भनौँ न आउँछ होइन, 6400। र त्यहीँनिर अब सबैले भन्छ होइन, तपाईँको उयो हुन्छ ब्याङ्क खाता बनाउनु पर्दैन, त्यहीँ हुन्छ ब्याङ्क खाता भनेर भन्छ।
त्यसमा त आउँदैन होला।
त्यसमा आउँदैन।
त्यसको खाता नम्बर छ?
खाता नम्बर खै खाता नम्बर त थाहा भएन कुन त्यो त्यसमा हुन्छ भत्ता कार्डमा।
भनेपछि तपाईँको मोबाइल नम्बर छ?
ए मोबाइल नम्बर, मोबाइल त छैन मेरो, म बोक्दिनँ मोबाइल होइन, ऊ भदैनीहरूको छ,
मोबाइल छैन। भनेपछि उहाँहरूको दाजु र भदैनीको अहिले मलाई दिनु, म यो तपाईँको स्क्रिनमा राखिदिन्छु मोबाइल नम्बर होइन, तपाईँको भिडियोको, अनि तपाईँलाई कन्ट्याक्ट गर्छ।
भदैनीको छ, दाजुको छ होइन।
अनि कसरी सहज हुन्छ तपाईँ आफै प्रत्यक्ष रूपमा चाहिँ बात गर्नु न ल सहयोगी मनहरूसँग।
यमुना तेरो मोबाइल नम्बर त
अनि अब हामी अन्तमा छौँ होइन।
हेलो, यहाँ त्यो हाम्रो बहिनी यस्तो पिपल चोकको माथितिर मगरले पत्रकार
अब मैले तपाईँलाई सोध्नु बिर्सेको होइन, तपाईँलाई मिडिया आएदेखि म यो कुरा भन्ने थिएँ, यो कुरा राख्ने थिएँ, मलाई भन्नु मन लागेको कुरा यो थियो भन्ने कुरा केही छ भने राखिदिनुहोस्।
त्यो बहिनी अहिले हाम्रो हो, त्यहाँ त्यो पसल छ त हौ, त्यो पानी
त्यस्तो केही पनि छैन,
उहाँको एकाउन्ट नम्बर रहेछ।
छोड्ने दाइहरू छ नि, यहाँ पानी बनाउने पिपल चोकतिर माथिपट्टि
त्यस्तो केही पनि छैन।
केही पनि छैन कि आखिर आफ्नो घर जग्गा छँदैछ, जे भए पनि अब यो दाजुकै भए पनि मेरै भए पनि होइन, हाम्रै हो यो सबै।
ऊ हो ल घरको बहिनी
अब के भन्नु अब त।
र त यो कुरा
भनेपछि तपाईँले बिहा चाहिँ गर्नु भएको छैन?
माथि बोल्नु
छैन,
बिहा गर्नु भएको छैन। अनि दाजु त काम गर्दै
ल्याएको छैन,
काममा जानु
काममा जानु भएको छ भन्नुभयो, भाउजू चाहिँ हुनुहुन्छ हुनुहुन्न?
आज बेलुका बस
भाउजू चाहिँ हुनुहुन्न, भाउजू छोड्नु भएको।
भाउजूले चाहिँ दाजुलाई छोड्नु भएको।
ल ल
दाजुतिर तपाईँको कतिजना भदा भदैनी हुनुहुन्छ?
ल अहिले म
दाजुतिर दुईजना हो, तर भदैनी चाहिँ यही हो होइन, भदै चाहिँ उतै छ आमासँग।
आमासँग जानुभएको छ। ए ल, अब अन्तमा छौँ हामी। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दयालु मनका धनीलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, के बिन्ती बिसाउन चाहनुहुन्छ?
दयालु मनका धनीहरूलाई
अब सकेको सहयोग गरिदिनुहोस्,
आउँदैन त
त्यही
म उपचारतिर लाग्नेछु भनिदिनु होइन?
त्यही त
ए हजुर हजुर, मलाई अब जो जसले चिन्नुहुन्छ, जो जसले उयो युट्युबमा हेरिराख्नु भएको छ हो, उहाँहरूले अब उयो चाहिँ मलाई सकेको सहयोग गरिदिनुहोस् र अब के भन्छ म उपचार त्यसमा लाग्नेछु।
हजुर।
हुन्छ, हस्।
त्यसमा म एकदम आशा।